राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 14 गते आइतबारको दैनिक राशिफल। मेष राशि, रोकेका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्ने समय छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको सल्लाहले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। तर आजको दिन कसैसँग वाद विवाद र झैझगडाको सम्भावना रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनु जरुरी छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या रहन सक्छ। खेलकुद, भ्रमण जस्ता कार्यमा आकर्षण रहनेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, मित्रजन एवं दाजुभाइको साथ सहयोगले विपक्षीलाई तह लगाउन सकिने समय छ। आर्थिक पक्षमा उन्नति भए पनि तपाईका कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्, सजग रहनुहोला। घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापार व्यवसायमा भने सामान्य फाइदा हुनेछ। व्यस्तताका साथै पराक्रम वृद्धि हुनेछ। रोकेका काम मेहनतले पूरा हुनेछन्। आरोग्यबल बढ्नेछ। गीत सङ्गीत र रसरगात्मक काममा आकर्षण रहला। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, नोकरी एवं राजनीतिमा संलग्नहरूलाई विशेष लाभ मिल्ने समय छ। मान सम्मान र पद प्रतिष्ठा पाइएला। विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। स्वास्थ्य समस्याबाट जोगिन खानपानमा विशेष सजग रहनुहोला। आफ्ना कमजोरीप्रति टिक्का टिप्पणी वा गुनासो बढ्न सक्छ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, विभिन्न अवसरहरूले पछ्याउने समय छ। रोकेका काम बन्नाले उत्साह जागृत होला। व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। नियमित काममा सहयोगीहरूले साथ दिनेछन्। केही धन र बहुमूल्य धातु सङ्ग्रह हुन सक्ने योग छ। पराक्रम र सामाजिक प्रतिष्ठा बढ्ने देखिन्छ। आरोग्यबल र सुख वृद्धि हुनेछ। ऋण, रोग र शत्रुलाई जित्ने सामर्थ्य वृद्धि होला। इष्टमित्रको सहयोगले रोकेका काम बन्नेछन्। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, सामर्थ्य वृद्धि भई नियमित कार्यमा सफलता मिल्ने समय छ। साहसिक काममा आकर्षण रहला। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्ने योग छ। तथापि आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा भने गरिरहनेछन्। उद्योग धन्दामा राम्रै सफलता हात पार्न सकिने योग छ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। रमाइलो यात्रा र मिठो भोजन प्राप्ति हुने देखिन्छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, नियमित कार्यको बोझ र व्यस्तता वृद्धि हुने समय छ।
घर खर्च बढोत्तरी हुनुका साथै आय आर्जनमा कमी आउने सम्भावना छ। तथापि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। स्वास्थ्य केही कमजोर रहला। मातृ स्वास्थ्यप्रति चिन्ता बढ्न सक्छ। समस्यामा आफन्तको साथ मिल्नेछ। लेखन प्रकाशनसित सम्बन्धित काम सार्थक रहला। साझेदारीको काम बन्नेछन्। विपरीत लिङ्गी मित्रको साथ मिल्ने देखिन्छ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि मिश्रित फलदायी समय छ। महत्त्वपूर्ण काममा अरूको भर पर्दा असफलता हात पर्न सक्छ। आफ्नै बलबुता लगाउने प्रयास गर्नु उचित हुनेछ। सरकारी कामकाजमा नियुक्तिको सम्भावनाको योग छ। सुख दुःखमा साथ दिने आफन्तजन भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ साबित हुनेछ। तथापि मित्रजनको सहयोगले आंशिक लाभ हुनेछ। आजको दिन वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि विभिन्न अवसरहरूले पछ्याउनुका साथै व्यापार व्यवसायमा लगानी बढाउन सकिने समय छ। आश मारेको काम बन्नाले उत्साह जागृत होला। हिम्मतले काम लिन सकिनेछ। घर परिवारमा सुख समृद्धि वृद्धि हुनेछ भने बुद्धिको उपयोगले शत्रु पक्षबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिने योग छ। अस्थायी पेसाबाट राम्रै फाइदा हुने देखिन्छ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने योग पनि छ। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। नजिकका साथीभाइ टाढिने तर टाढाका साथीभाइसँग भने मित्रता बढ्ला। सामाजिक क्रियाकलापमा संलग्नता रहनेछ। पारिवारिक समस्याको समाधान मिल्ने र यात्रापरक काम बन्ने देखिन्छ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि एकसाथ अनेक काम सुरु गरिए पनि धेरै अधुरै रहने सम्भावना रहेकोले आजको दिन सफलताको सम्भावना आंकलन अरूको उक्साहटमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध कमजोर बन्ने योग छ। खराब आचरण भएका व्यक्तिहरू नजिकिएर गलत फाइदा उठाउन सक्छन्। सजग रहनुहोला। आम्दानीको तुलनामा आजको दिन खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि अवसरको खोजीमा दौडधुप गर्नुपर्ने समय छ। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। तथापि लामो समयदेखि रोकिएका काम सम्पादन होलान्। भूमि लगायत स्थायी सम्पत्तिबारे केही विवाद हुन सक्छ। कृषि पशुधनबाट भने राम्रै लाभ मिल्नेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा प्रगति होला। दाम्पत्य सुख बढ्नेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ।
आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिने समय छ। टाढिएका आफन्तसँग पुनर्मिलन होला। प्रतिभा प्रदर्शन गरी अरूको मन लोभ्याउन सकिनेछ। पुरस्कार, प्रशंसा, ख्याति पाइने योग छ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। प्रेम भाव र सुख वृद्धि हुनेछ। तथापि धनमाल हराउने, चोरिने वा ठगीमा परिने सम्भावना रहेकोले सजगताको खाँचो छ। आफन्तजनको साथ प्राप्त हुनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराउन, देखाउन तपाईले हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। हस्त, राधे राधे, शुभ दिन।